तर हर्के प्रधानमन्त्री भयो भने यसरी लफुङ्गो भएर हिँड्न चाहिँ दिँदैन, एउटा एउटा काममा चाहिँ लगाउँछ।
दिँदैन, दिँदैन, दिँदैन। त्यो चाहिँ हो।
भनेपछि त अनि
ऊ आफै बेलचा लिएर हिँडेपछि
अँ, अनि
अरूलाई नलाउला त होइन।
अरूलाई नलाउला त। यो दिनभरि नि घाम तापेर बस्नेलाई चाहिँ त लगाउँछ।
वाह, क्यारम बोर्ड खेल्ने, लुडो खेल्नेलाई काममा ल्याउँछ है, तास खेल्ने।
तास खेल्ने सबै।
है त्यो हप्तामा एक दिन खेल्नु नदेला, त्यहाँबाट त
अँ,
होइन, हप्तामा एक दिन। अनि यस्तो पनि छ नि त।
हप्तामा एक दिन त हो काम गर्नुपर्ने।
यो देश सिस्टमले चल्नु हुने नि, यहाँ नहुने केही पनि छैन।
तपाईँ पनि पहिले बालेनको पक्षमा हुनुहुन्थ्यो,
पक्षमा थिएँ, जो सहमत थिएँ, उसको काम गरे अनुसार राम्रो लाग्थ्यो। तर पछि जेनजीको आन्दोलन पछाडि चाहिँ एकदम उसलाई चाहिँ मन पर्दैन।
घन्टी चिन्ह अब बालेनलाई भोट दिनु पर्यो भनेर भोट माग्न आयो भने तपाईँ नदिने।
म त दिन्न, म त डाइरेक्ट त्यो नदिने नै हो।
अनि तपाईँ पहिले त्यत्रो कठोर समर्थक, अनि किन दिनुहुन्न तपाईँले चाहिँ नि बालेनलाई?
ऊ जेनजीको आन्दोलनमै नआएको कारणले।
उसले
त्यो बेला पनि त उसलाई प्रधानमन्त्री भनेर बनाउने भनेको थियो नि त होइन, त्यही बेला नि पछि हट्यो नि त।
भनेको थियो।
योभन्दा अगाडि पनि त दुई तिहाईको सरकार थिएन त, लास्टमा हेलिकप्टर चढेर भाग्नु परेन
ज्यान बचाउनुको लागि, नभए त फेरि
ज्यान बचाउनको लागि। उनीहरूले राम्रो काम गरेका भए त किन भाग्नु पर्थ्यो त?
राम्रो काम नगरेकै कारणले गर्दा जनताले लखेटे होइन त।
लखेटे
अब फेरि पनि त्यो पार्टीहरूलाई लखेट्छ नि त यसरी नै जनताले, फेरि जिताउने भनिरहेको छ त नि।
लखेट्नु
अब मिडियातिर त पुरै
जिताउने त आफ्नो पार्टीले म नराम्रो छु, नजाति छु, म जित्दिनँ त, तपाईँले कुनै पनि काम गर्दा म अघि बढ्दिनँ भन्ने त कुरै हुँदैन नि।
म राम्रो काम गर्दिनँ भन्ने त हुँदैन नि होइन।
कुरै हुँदैन नि। जसले नि म यो गर्छु त्यो गर्छु भन्छ, त्यो ठाउँमा पुगेपछि कसैले त्यो माखै मार्दैन।
भन्छ, अबको प्रधानमन्त्री त बालेन भनिरहेछ नि त,
जनताले नै भनेको छन् र ऊ आफै चाहिँ हुन्छु भनेको होला, जनताले साह्रै भनेको छैन होला।
होइन? उता जनताले भनेको छैन
त्यसो होला।
भन्नु न।
सम्पाङले भने जस्तो 3 दिन पढ्न जाने, 3 दिन श्रमदान गर्ने, काम गर्ने।
कुरो राइट आयो।
त्यो पढेर मात्रै काम छैन भनेर हर्क साम्पाङले भनिरहेछ त। बाहिरी ज्ञानहरू खोज्नु पर्यो क्या।
त्यसो भनेपछि तपाईँ हर्क साम्पाङको विचारमा सहमति एकदम।
विचार भन्दा
तपाईँलाई कस्तो लाग्यो उहाँले भन्नुभयो नि, हर्क साम्पाङले भनेको जस्तै 3 दिन विद्यालय खोल्नु पर्यो, 3 दिन चाहिँ श्रमदान गर्नु पर्यो, अनि मात्रै देश बन्छ भन्यो।
होइन, मलाई ठिक लाग्यो। 3 दिन गर्नु पर्यो।
तपाईँ पनि यो कुरोमा तपाईँ पनि सहमति?
हो, यो ठिक हो। हो, सहमति।
साँच्चीकै हर्क साम्पाङलाई हराउनलाई नै यसरी चाहिँ नि दल गठबन्धन भयो हो त?
आइपुगेको छैन नि,
त्यो जतिवटा गठबन्धन भए पनि हर्क साम्पाङ मर्दैन।
आउँदै हुन्छ
हर्क साम्पाङै मरेर गए पनि अब देशमा त रह्यो नि त,
त्यो नलाउँदा हुन्छ। अब उता जाने मान्छे
सबै हर्क साम्पाङ भइसक्यो।
सबै भइसक्यो नि।
किन हर्क साम्पाङलाई दलहरूले मन नपराउनुको कारण चाहिँ तपाईँहरूको विचारमा के जस्तो लाग्छ? यो बढी स्ट्याटस लेखेरै बढी चाहिँ छुचो बोलेरै हो त?
त्योभन्दा पनि अलिकति जातीय भेदभाव पनि होला हौ, त्यस्तो पनि हुनसक्छ।
भनेपछि
अनि एउटा राईको छोरो गएर चाहिँ प्रधानमन्त्री बन्छु भन्दा त आजसम्म मतवाली एउटा प्रधानमन्त्री बनेको होला त इतिहास।
त्यो प्रधानमन्त्री बन्ला कि भन्ने डरले नै चाहिँ नि
जातीय भेदभाव पनि होला कि
त्यो मरेशमान सिंह भएको थियो नि एकचोटि होइन, पहिला 6 महिना
राजसभा कुलमान मिसियो, त्यस पछाडि बालेन शाह मिसिया छ होइन रवि लामिछानेको पार्टीमा। अनि यिनीहरू कुनैले चाहिँ नि विकास गर्दैन, यिनीहरू सबै भ्रष्ट फटाहरू भनेर हर्क साम्पाङले भन्छ नि, तपाईँलाई यो कुरामा कतिको विश्वास लाग्छ?
कामै छैन त्यो त। त्यो त फटा, मलाई चाहिँ फटा नै लाग्छ हौ त्यो चाहिँ।
को चाहिँ फटा? हर्क साम्पाङ फटा कि त्यो पार्टी चाहिँ फटा? त्यो बालेन, कुलमान, रविको पार्टी
त्यो पार्टी रवि कुलमान फटा हुन्।
कसरी फटा?
त्यो कसरी फटा हो भने अब त्यो कति सहकारी ठगेर गएकोमा चाहिँ अब त्यो उज्यालो नेपाल भन्ने के अरे त्यो कुलमान घिसिङ चाहिँ त्यहाँ गइदिने, अनि त्यो एक खोलेको एक महिनै नभइकन त्यहाँ गएपछि त्यो फटाइ देखियो नि त।
कुलमान घिसिङको पार्टी। कुलमान घिसिङले त झन् अलपत्रै पारिदिएको छ चाहिँ नि, जुन उहाँको पार्टीमा समर्थन भएर लागेका थिए नि नेताहरू पहिले होइन,
अब बालेन जेनजीको आन्दोलनमा ननिस्किने, चुपचाप बस्ने, अनि अहिले आएर प्रधानमन्त्री ताक्ने, त्यो पनि फटा भयो नि त।
स्वार्थी भयो।
स्वार्थी
अस्तिका दिन सुशीला कार्की बाहिर हुँदाखेरि
भ्रष्टाचारीलाई
भ्रष्टाचारलाई एक इन्च छोड्नु हुँदैन, कारवाही गर्नुपर्छ। आज सुशीला कार्की त्यो ठाउँमा पुगेर खोइ के भएको छ? मलाई जेनजीले पहिले सरकार हटाएर उसलाई ल्याइदियो, अहिले तिनै जेनजी पक्रेर लगेर थुनिरहेछ।
ठिक कुरोहरू भाइले
थुन्दैछ, बट्टाबट्टी थुनिरहेछ। भनेपछि यो नेताको बोलीमा चाहिँ भरोसा गर्नु हुँदैन जनताले।
त्यो ठाउँ चाहिँ त्यस्तो होला हौ, त्यो ठाउँमा पुगेपछि नि।
त्यो चाहिँ
पहिले
अब तपाईँले भनिहाल्नुभयो होइन, छत जोरपाटीमा पहिले श्रमदान निकै अभियान चलाएको थियो, अहिले चलेन भन्नुभयो। अब यसको जिम्मेवारी कसलाई भन्नु ल भन्नु त?
छत्र सुब्बा पनि थियो नि त,
खोइ त नि,
अब त्यो श्रमदान गर्ने खोइ अहिले छैन।
अनि तपाईँहरू पनि सक्रिय भएर लाग्नु पऱ्यो नि त नि आफ्नो ठाउँ बनाउनुको लागि त नि।
म त चुपचाप लागु।
अब छत्र सुब्बाको मात्रै आश हेरेर पालिका अध्यक्ष वडा अध्यक्षले बनाइदिन्छ मात्रै भनेर त भएन नि त। देश विकास चाहिँ नि हामी साँच्चै भन्नु पर्दाखेरि नेताले बनाइदिन्छ भनेरै नै हामी चाहिँ नि होइन, हो कि भन्नु त, नेताले बनाइदिन्छ भनेर नै हामी चाहिँ नि पछि परिरहेको छौँ।
त्यो त नखिच्नु, मलाई चाहिँ अहिले नखिच्नु नि अरे, बक्खु लगाइरहेको
नेताले बनाइदिन्छ, हाम्रो विकास गरिदिन्छ भनेको कारणले गर्दाखेरि यो देश चाहिँ नि पछि परेको छ, हो कि माइला?
यता बरु अलिक खिटिक्क बनेको थियो।
ल भन त। अब यसको लागि त हरेक ठाउँबाट हरेक युवादेखि लिएर वृद्धदेखि लिएर सबै लागि पर्नु पऱ्यो क्या देश बनाउनुको
यताको चाहिँ खिच्नु कि हाम्रो त कहाँ यस्तो दिनुभयो नि त।
लागि पर्ने कसरी भने नि, हर्क साम्पाङले भने जस्तो 3 दिन पढ्न जाने, 3 दिन श्रमदान
लागि। ल भन्नु न।
कुरो राइट आयो अहिले।
गर्ने, काम गर्ने। यो पढेर मात्रै काम छैन भनेर हर्क साम्पाङले भनिरहेछ त। बाहिरी ज्ञानहरू खोज्नु पर्यो क्या।
त्यसो भनेपछि तपाईँ हर्क साम्पाङको विचारमा सहमति एकदम। तपाईँलाई कस्तो लाग्यो उहाँले
विचार भन्दा नि
होइन, मलाई ठिक लाग्यो।
भन्नुभयो नि हर्क साम्पाङले भनेको जस्तै 3 दिन विद्यालय खोल्नु पर्यो, 3 दिन चाहिँ श्रमदान गर्नु पर्यो, अनि मात्रै देश बन्छ भन्यो।
3 दिन गर्नु पर्यो।
तपाईँ पनि यो कुरोमा तपाईँ पनि सहमति भनेपछि हर्क साम्पाङले पछिल्लो समय चाहिँ नि उठाएको मुद्दाहरू ठिक छ, तपाईँहरूलाई मनपर्छ।
हो, यो ठिक हो। हो, सहमति। मनपर्छ।
होइन, यसो अब कुरा सुन्दा काम गर्दै गरेको देख्दा चाहिँ हर्केले गर्ला कि जस्तो चाहिँ देखिन्छ। अब ऊ पनि ठाउँमा पुगेपछि त्यही हुने हो कि
फेरि म त ठाउँमा पुगेर भ्रष्टाचार गर्दिनँ भनेर कसम खाएको छ नि त।
भन्न चाहिँ भनेको छ।
खास खास।
त्यो चाहिँ खाएको छ।
भ्रष्टाचार चाहिँ गर्छ गर्दैन, त्यो ठाउँमा पुगेपछि त्यो ठाउँ त्यस्तो गर्छ गर्दैन उसको ठाउँमा छ कि।
पाथिभरा एकदमै नेपालकै सबैभन्दा ठुलो चाहिँ नि आस्थाको केन्द्र पाथिभरा मन्दिरमा
तर हर्के प्रधानमन्त्री भयो भने यसरी लफुङ्गो भएर हिँड्न चाहिँ दिँदैन, एउटा एउटा काममा चाहिँ लगाउँछ लगाउँछ।
दिँदैन दिँदैन दिँदैन। त्यो चाहिँ हो।
भनेपछि त अनि
ऊ आफै बेलचा लिएर हिँडेपछि अरूलाई नलाउला त।
अरूलाई नलाउला त होइन।
यो दिनभरि नि घाम तापेर बस्नेलाई चाहिँ त लगाउँछ लगाउँछ।
वाह, क्यारम बोर्ड खेल्ने लुडो खेल्नेलाई काममा ल्याउँछ है, तास खेल्ने।
तास खेल्ने सबै।
है त्यो हप्तामा एक दिन खेल्नु नदेला, त्यहाँबाट त
होइन हप्तामा एक दिन। अनि यस्तो पनि छ नि त।
हप्तामा एक दिन त हो काम गर्नुपर्ने।
यो देश सिस्टमले चल्नु भने नि यहाँ नहुने केही पनि छैन, तर सिस्टमले चल्दैन क्या।
भनेपछि सिस्टमै छैन यो देशमा,
अब तपाईँ हामी नै काम गर्दाखेरि एक दिन मरुन्जेल गरौँ अनि 7 दिन गर्दै नगरौँ अनि के
गर्दैन।
हामी सबै अल्छे छौँ होइन त।
अल्छे।
भनेपछि हर्क साम्पाङको नीति आयो भने त
त्यो कछुवाको पाराले त्यसलाई गरिराख्ने, प्राथमिकता दिइराख्ने भने त आफ्नो लवनशीलता नि बढेर जान्छ होइन, आफू पनि काममा व्यस्तता हुन्छ।
उसले ल्याएको अहिलेको नीति अनि उसले गर्नु खोजेको काम हो, उसले पछि गएर गऱ्यो भने ठिकै छ, उसको विचारहरू पनि धारणाहरू सबै राम्रै छ।
अनि फेरि अहिले त के पनि भन्छन् भने हर्क साम्पाङले के पनि भन्दैछ भने अहिले नयाँ होइन, नयाँ अब पार्टी गठन भएको छ। पार्टी गठन भन्दा पनि उज्यालो नेपाल नयाँ पार्टी गठन भएको थियो होइन, पार्टी आएको थियो, फेरि चाहिँ त्यो चाहिँ राजसभामा गएर विलिन भएको छ है। अब कुलमान घिसिङको पार्टी भनेर उज्यालो नेपाल निकै चर्चामा एक महिना जति भएको थियो। अनि अहिले फेरि राजसभामा गएर मिसियो होइन, अनि राजसभामा कुलमान मिसियो, त्यस पछाडि बालेन शाह मिसिया छ होइन रवि लामिछानेको पार्टीमा। अनि यिनीहरू कुनैले चाहिँ नि विकास गर्दैन, यिनीहरू सबै भ्रष्ट फटाहरू भनेर हर्क साम्पाङले भन्छ नि।
कामै आएन त्यो
तपाईँलाई यो कुरामा कतिको विश्वास लाग्छ?
त फटा, मलाई चाहिँ फटा नै लाग्छ हौ त्यो चाहिँ।
को चाहिँ फटा? हर्क साम्पाङ फटा कि त्यो पार्टी चाहिँ फटा? त्यो बालेन, कुलमान, रविको पार्टी
त्यो पार्टी रवि कुलमान फटा हुन्।
कसरी फटा?
त्यो कसरी फटा हो भने अब त्यो कति सहकारी ठगेर गएकोमा चाहिँ अब त्यो उज्यालो नेपाल भन्ने के अरे त्यो कुलमान घिसिङ चाहिँ त्यहाँ गइदिने, अनि त्यो एक खोलेको एक महिनै नभइकन त्यहाँ गएपछि त्यो फटाइ देखियो नि त।
कुलमान घिसिङको पार्टी। कुलमान घिसिङले त झन् अलपत्रै पारिदिएको छ चाहिँ नि, जुन उहाँको पार्टीमा समर्थन भएर लागेका थिए नि नेताहरू पहिले होइन,
अब बालेन जेनजीको आन्दोलनमा ननिस्किने, चुपचाप बस्ने, अनि अहिले आएर प्रधानमन्त्री ताक्ने, त्यो पनि फटा भयो नि त।
स्वार्थी भयो।
स्वार्थी भनेपछि
जे भए नि हर्क साम्पाङ त निस्किएको थियो नि त।
म गर्छु भनेर निस्केको थियो होइन त। तर जनताले विश्वास गरेन नि त, गर्छु भनेर विश्वास गर्दैन रहेछ नि त होइन।
त्यो अब त्यहाँ खेलबाड भयो नि।
जनताले त विश्वास गरेको हो, त्यहाँका अरूले चाहिँ दिएनन् क्या।
खास तपाईँको विचारमा कसले दिएन जस्तो लाग्छ?
अब त्यहाँ छन् नि त, अब दलहरूले नै दिएनन्।
दलहरूले नै दिनु होला नि होइन, दलहरू बिजी भएर मिल्नु भयो।
यो किन हर्क साम्पाङलाई दलहरूले मन नपराउनुको कारण चाहिँ तपाईँहरूको विचारमा के जस्तो लाग्छ? यो बढी स्ट्याटस लेखेरै बढी चाहिँ छुचो बोलेरै हो त?
त्योभन्दा पनि अलिकति जातीय भेदभाव पनि होला हौ, त्यस्तो पनि हुनसक्छ।
भनेपछि
अनि एउटा राईको छोरो गएर चाहिँ प्रधानमन्त्री बन्छु भन्दा त आजसम्म मतवाली एउटा प्रधानमन्त्री बनेको होला त इतिहास?
भनेपछि त्यो प्रधानमन्त्री बन्ला कि भन्ने डरले नै चाहिँ नि
जातीय भेदभाव पनि होला कि,
त्यो मरेशमान सिंह भएको थियो नि एकचोटि होइन, होइन 6 महिना
त्यो पनि हुनसक्छ। अनि दलहरूले पनि होला, त्यसरी पनि भयो होला। नत्र ऊ त गर्छु भनेर त गएको हो नि त ऊ त।
नभए त अब काम गरिरहेको थियो होइन, गर्छु भनेर गएको, फेरि
बालेनलाई विश्वास त बालेनलाई गरेको थियो, तर बालेन पछि हट्यो।
अनि फेरि अबको प्रधानमन्त्री त बालेन भनिरहेछ नि त
जनताले नै भनेको छन् र ऊ आफै चाहिँ हुन्छु भनेको होला, जनताले साह्रै भनेको छैन होला।
होइन, उता जनताले भनेको छैन।
त्यसो होला
भनेपछि ऊ आफै चाहिँ हुने, उनीहरूको पार्टीबाट चाहिँ हुने कुरो मात्रै रहेछ होइन त।
कुरो होला, जनताले साह्रै भनेको छैन होला। कतिको
भनेपछि बालेन शाहलाई चाहिँ जनताले मन पराएको छैन खास यो जेनजी आन्दोलन पछाडि होइन त।
जेनजीको आन्दोलनदेखि चाहिँ जेनजीको आन्दोलनपछि चाहिँ अलिकति असन्तुष्ट होला बालेनसँग जनताहरू धेरै नै होइन।
धेरै आदि नै असन्तुष्ट छन्।
भनेपछि तपाईँ पनि पहिले बालेनको पक्षमा हुनुहुन्थ्यो,
पक्षमा थिएँ, जो सहमत थिएँ, उसको काम गरे अनुसार राम्रो लाग्थ्यो। तर पछि जेनजीको आन्दोलन पछाडि चाहिँ एकदम उसलाई चाहिँ मन पर्दैन।
घन्टी चिन्ह अब बालेनलाई भोट दिनु पर्यो भनेर भोट माग्न आयो भने तपाईँ नदिने,
म त दिन्न, म त डाइरेक्ट त्यो नदिने नै हो।
अनि तपाईँ पहिले त्यत्रो कठोर समर्थक, अनि किन दिनुहुन्न तपाईँले चाहिँ बालेनलाई?
ऊ जेनजीको आन्दोलनमै नआएको कारणले
उसले
त्यो बेला पनि त उसलाई प्रधानमन्त्री भनेर बनाउने भनेको थियो नि त होइन, त्यही बेला नि पछि हट्यो नि त, जनताको आस्था त्यहाँ मऱ्यो नि त।
भनेपछि विश्वास गरेको थियो,
विश्वास गरेको थियो, त्यो बेला विश्वासघात भयो नि त,
ऊ चाहिँ नि बाहिर फिल्डमा आइदिएन होइन।
आइदिएन।
अझ हर्क साम्पाङले के पनि आरोप लगाएको छ भने बालेन शाहलाई जेनजी आन्दोलनमा उकास्ने जेनजीहरूलाई, त्यस पछाडि आन्दोलन भएर 75-76जना चाहिँ नि मऱ्यो, मरेपछि चाहिँ म हार्दिक श्रद्धाञ्जली पनि नभन्ने होइन, अन्त्येष्टि कार्यक्रमहरूमा पनि सहभागी नहुने पनि भनेर भनेको छ।
देशमा
हर्क साम्पाङले आरोप लगाएको छ। यो बिरामी भेट्नु पनि नजाने, कि यो सत्य हो त?
बिरामी भेट्नु पनि नआउने, तपाईँको नआउने। त्यो सत्य भएर हर्क साम्पाङले सत्य नै बोलो।
हर्क साम्पाङले सत्य बोलेको हो। भनेपछि तपाईँलाई अहिले देशमा नयाँ पुस्तामा चाहिँ नि जुन तपाईँले मान्नुभएको लिडर चाहिँ नि बालेन हर्क साम्पाङ थियो, अहिले तपाईँले बालेनलाई बाइकट गरेर हर्क साम्पाङपट्टि तपाईँ ढल्किनु भयो होइन त?
हजुर, एकदम त्यो चाहिँ स्योर हो।
राम्रो काम गर्नेलाई त समर्थन गर्नु पऱ्यो नि त होइन।
त्यस्तो राम्रो काम चाहिँ के चाहिँ गर्यो होला हर्क साम्पाङले जस्तो लाग्छ?
होइन, उसको विचार राम्रो छ नि त, विचार
विचार राम्रो छ,
अभियान राम्रो छ।
अभियान राम्रो छ होइन,
अभियान राम्रो छ, भ्रष्टाचार गर्दिनँ भन्छ,
गर्दिनँ भनिरहेछ होइन, निकालिहाल्छु भन्छ, उसको अभियानै पनि राम्रो छ नि त अहिलेसम्म त।
भ्रष्टाचार गर्नेलाई निकालिहाल्छु भन्छ,
पछि के अब उसको पनि केही फटाइ केही निक्लेला त्यो बेला त अब फेरि फाल्टै छँदैछ, तर तत्कालको त अहिलेको त उसको विचारहरू अभियानहरू राम्रो छ नि त अहिले देख्दा चाहिँ।
राम्रो छ। अनि अहिले त के पनि भन्न थालेछ हर्क साम्पाङले भने, म एकजना हर्क साम्पाङलाई हराउनको लागि 5-5वटा 7-7वटा दल लागेर चाहिँ नि मलाई हराउनु खोजिरहेछ भनिरहेछ। साँच्चीकै हर्क साम्पाङलाई हराउनलाई नै यसरी चाहिँ नि दल गठबन्धन भयो हो त?
अहिले एकछिन होला, आइपुगेको छैन अनि
त्यो जतिवटा गठबन्धन भए पनि हर्क साम्पाङ मर्दैन।
आउँदै हुन्छ,
हर्क साम्पाङै मरेर गए पनि अब देशमा त रह्यो नि त,
त्यो नलाउँदा हुन्छ। अब उता जाने मान्छे
सबै हर्क साम्पाङ भइसके
सबै भइसक्यो नि।
यहाँलाई पनि सोधौँ न, उहाँ पनि हाम्रो गाउँको चाहिँ पहिलाको एकचोटि प्रतिनिधित्व गर्ने
म त होइन हो, म त होइन, म
हो?
व्यक्ति नै हो।
त सिधै हो, म त होइन है।
सिधै हो।
सिधै हो,
वडा अध्यक्ष, गाविस अध्यक्ष होइन र पहिलाको, ए के पो
वडा सदस्य हुनुहुन्छ अब।
वार्ड अध्यक्ष।
हर्क साम्पाङ माथि जान्छ भनेर नै गठबन्धन गरेको तपाईँको विचारमा?
हजुर,
हर्क साम्पाङलाई भरिसक जसरी पनि हराउनै छ।
उसलाई हराउनु
अब के जनताले फेरि पनि पुरानै दलहरूलाई नै भोट दिएर जिताउँछन् त?
अब त्यो चाहिँ भन्नु सकिँदैन।
जनताकै जिम्मा त लिन कहाँ सकिन्छ त।
जितायो भने अब
अब हाम्रो विचारमा चाहिँ हामीले नयाँ पुस्ता रोज्नुपर्छ।
नयाँ पुस्ता
अब जनताकै, सबै जनताकै त मनमा, मेरो मनमा फरक होला होइन, उहाँको मनमा फरक होला, त्यो त भन्न सकिँदैन नि त।
ए
हामीले चाहिँ पुरानोमा भोट हालिँदैन।
तर हामीले अब सबैले सोचेर अब नयाँ पुस्ता नै
जतिसुकै जो जो आए पनि नि बहुमत चाहिँ कुनै पार्टीले पनि ल्याउँदैन, यो कुरा कन्फर्म।
ल्याउँदैन होइन। पुरानो एमाले र काङ्ग्रेस मिल्ने कुरो छ नि त, फेरि एमाले काङ्ग्रेस मिल्यो भने त बहुमत ल्याउला नि त, ल्याउँदैन?
ल्याउँदैन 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 विश्वास।
तपाईँलाई विश्वास छ?
योभन्दा अगाडि पनि त दुई तिहाईको सरकार थिएन त, लास्टमा हेलिकप्टर चढेर भाग्नु परेन
ज्यान बचाउनुको लागि, नभए त फेरि
ज्यान बचाउनको लागि। उनीहरूले राम्रो काम गरेका भए त किन भाग्नु पर्थ्यो त?
राम्रो काम नगरेकै कारणले गर्दा जनताले लखेटे होइन त।
लखेटे
अब फेरि पनि त्यो पार्टीहरूलाई लखेट्छ नि त यसरी नै जनताले, फेरि जिताउने भनिरहेको छ त नि।
लखेट्नु
अब मिडियातिर त पुरै
जिताउने त आफ्नो पार्टीले म नराम्रो छु, नजाति छु, म जित्दिनँ त तपाईँले कुनै पनि काम गर्दा म अघि बढ्दिनँ भन्ने त कुरै हुँदैन नि।
म राम्रो काम गर्दिनँ भन्ने त हुँदैन नि त होइन।
कुरै हुँदैन नि। जसले नि म यो गर्छु त्यो गर्छु भन्छ, त्यो ठाउँमा पुगेपछि कसैले त्यो माखै मार्दैन,
भन्छ, सबै एउटै हो।
अस्तिका दिन सुशीला कार्की बाहिर हुँदाखेरि
भ्रष्टाचारीलाई
भ्रष्टाचारलाई एक इन्च छोड्नु हुँदैन, कारबाही गर्नुपर्छ। आज सुशीला कार्की त्यो ठाउँमा पुगेर खोइ के भएको छ? मलाई जेनजीले पहिले सरकार हटाएर उसलाई ल्याइदियो, अहिले तिनै जेनजी पक्रेर लगेर थुनिरहेछ।
ठिक कुरोहरू भाइले
थुन्दैछ, भट्टाभट्टी थुनिरहेछ। भनेपछि यो नेताको बोलीमा चाहिँ भरोसा गर्नु हुँदैन जनताले।
त्यो ठाउँ चाहिँ त्यस्तो होला हौ, त्यो ठाउँमा पुगेपछि नि
ठाउँै चाहिँ त्यस्तो होला।
त्यो कुर्सी नै त्यस्तो हो त।
कुर्सी नै त्यस्तो हो कि क्या हो?
त्यो ठाउँमा गएपछि सकारात्मक सोच भएका मान्छेहरू पनि बिग्रिन्छन्,
कुर्सी नै त्यस्तो बिग्रिन्छ।
त्यो कुर्सीमा पुगेपछि चाहिँ
अब त्यहाँ दलको कुरा सुन्ने कि ठुला बडाको कुरा सुन्ने कि यता सानाको कुरो सुन्ने कि कसको सुन्ने, त्यसै उसमा फसे जस्तो हुँदो रहेछ क्यारे हौ त्यहाँ।
त्यस्तै हुन्छ। भनेपछि तपाईँलाई अहिलेको जेनजी आन्दोलन पछाडिको सरकारसँग पनि तपाईँको पनि असन्तुष्टि।
असन्तुष्टि नै छ कि तपाईँको। अब यो चुनाव पनि हुन्छ भनेका छन्, अब मुख्य दलहरू लागेका छैनन् होइन, अब चुनाव पनि हुन्छ कि हुँदैन के
चुनाव हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन।
थाहा छैन।
अब चुनाव पनि यस्तो होला, सायद यो पुरानो दलहरूले जित्ने चाहिँ पक्का पक्कै भएपछि मात्रै सायद चुनाव गराउँछन् होला।
यता कहाँ कहाँ जाने होला उनीहरू?
त्यो पनि
किनभने नयाँले अहिले त अधिकांश नयाँ पार्टी खोलेकाहरू होइन, नयाँ दलहरूले चाहिँ नि विभिन्न ठाउँमा पार्टी आफ्नो विस्तार साथै प्रचार गरिरहेछ। अनि अहिले सबै माहौल चाहिँ नयाँतिर गइरहेको कारणले गर्दाखेरि पनि चुनाव हुनु दिँदैन भन्ने चाहिँ तपाईँको पनि शङ्का।
चुनाव नहुन पनि सक्छ।
अहिले तपाईँ पछिल्लो समय हर्क साम्पाङले विभिन्न ठाउँहरूमा कार्यक्रम गरिरहेछ, तपाईँले देख्नु भएको छ नि, हेर्नु भएको छ नि, होइन? व्यापक छ नि कार्यक्रम। तपाईँ यो कार्यक्रमप्रति तपाईँ के भन्न चाहनुहुन्छ?
छ
नयाँ हो।
छैन। कार्यक्रम त अब सबैले गर्न पाए।